नेपाली कांग्रेसका जवाफदेही सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु।
हामी अफिसबाट रेस्पोन्स गर्नु पऱ्यो नि।
यो चियापान संस्कृति बीपी कोइराला जीवितै हुँदा उहाँले नै सुरु गरेको संस्कृति हो। यो बिस्तारै अन्य राजनीतिक दल र नेपालको एउटा आपसी एकता, आपसी सद्भाव वृद्धि गर्ने एउटा राम्रो संस्कृतिको रूपमा विकसित भएको छ। यस सन्दर्भमा म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ देशभित्र बाहिर रहेका प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई यस्ता चाडपर्व र यस खालका चियापान कार्यक्रमहरूले आपसी एकता अभिवृद्धि गर्न मात्रै होइन, देशको राष्ट्रिय राजनीतिलाई पनि स्थिरतातिर लैजाने, सहमति र समझदारीको बाटोमा लैजाने र आउने दिनमा जनताको अपेक्षा अनुसार विकास निर्माण समृद्धिलाई पनि अगाडि बढाउन यसले कुनै न कुनै रूपले मद्दत गरेको छ, मद्दत गर्दै आएको पनि छ।
हजुर
म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु र अहिले धेरै कुरा भन्ने भन्दा पनि म सबैलाई बधाई शुभकामना व्यक्त गर्छु।
जाउँ है, त्यो बाटो छोडिदिनुहोस् त, यहाँ बाटो छोडिदिनुहोस् त।
अब यो विषयमा मैले सुरुदेखि नै प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गरेदेखि नै मैले राजनीतिक दलहरूको बिचमा सहमति बनाउन प्रयास गर्दै आएको छु।
हजुर यो स्टेप छोडिदिनु न। ए
हिजो प्रतिपक्षी दलका नेतासँग भएको कुरा पनि त्यही प्रयासको नयाँ कडी हो। मलाई लाग्छ बिस्तारै समझदारी बन्दै जान्छ र यो बिचमा मैले अन्तर्राष्ट्रिय भ्रमणहरूको सन्दर्भमा, खास गरी भारत, अमेरिका देशको भ्रमणका सन्दर्भमा जुन कूटनैतिक पहलहरू भए त्यसैको परिणाम ठान्छु मैले। संयुक्त राष्ट्रको महासचिव आजै राति, हुन त भोलि राति भन्नु चाहिँ यहाँ आउँदै हुनुहुन्छ। 3 दिन पुरै उहाँको भ्रमण छ र चाहिँ कार्यक्रम चाहिँ एउटा त जलवायु परिवर्तनको मात्रै उहाँले सम्बोधन गर्नुहुन्छ, शान्ति सन्तर्फमा पनि र नेपालको आर्थिक विकासको लक्ष्यबारे पनि। एसडिजी, एनडिसी, किनकि यो पटक हामी एनडिसीको चेयरम्यानको हैसियतले मैले संयुक्त राष्ट्रको महासभामा एसडिजी समिटमा एनडिसीका समिटहरूमा गम्भीर ढङ्गले नै कुरा उठाएको थिएँ। मलाई लाग्छ हाम्रो कूटनैतिक सफलताको परिणाम महासचिव आउँदै हुनुहुन्छ र हामी सबै नेपालीहरूले खुला हृदयले उहाँलाई स्वागत गर्दै त्यसले नेपालको प्रतिष्ठामा र नेपालको जनताको आवश्यकता सम्बोधन गर्ने जनमहत्व ठानेको छु। र यो पटक चाहिँ अब छिटै फेरि उहाँ फर्केपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनीतिक सफलताकै परिणाम हो भनेर हामीले अब यो विषय जसले उठाएको छ, जसको इतिहास, जसको विचार, राजनीतिक मुद्दा, सङ्घर्ष, संस्कार सबै हेऱ्यो त्यसको कुनै औचित्य म देख्दिनँ। तैपनि प्रश्न उठाउने कोसिस भएको छ। त्यो कुनै राष्ट्र र जनता, लोकतन्त्र र शान्तिको हितमा उपयोग आउँदैन। त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिन हिसाबले तयारी भइराखेको छ। समय आएपछि तपाईँहरूलाई थाहा हुन्छ। जवाफ मैले त्यसलाई ठुलो चुनौती त मानेको छैन।
बाटो खाली गरिदिनु, बाटो खाली गरिदिनु।
जवाफ दिन्छ सबै राजनीतिक दलले
उतापट्टि पनि रोक्नु पऱ्यो भाइ,
जवाफ दिने समय आउँदैछ छिटै।
एकैछिन त्यो स्टेजमा पनि रोक्नु।